Hello everyone, welcome to new reaction video. अनि आजको हाम्रो reaction video is gonna be on Rasopa member Savage Thug Life. Thug Life हो कि थाहा नि त, Savage अब रिप्लाईहरू भनौँ। अनि आज रासोपा पार्टीमा हाम्रो बालेन दाई पनि फर्स्ट चोटि जाँदै हुनुहुन्छ क्या हो। आज रिजाइन गरिसक्नुभयो, जाँदै हुनुहुन्छ भन्ने लाइभहरू यताउति आइरहेको थियो। ल ढिलो नगरिकन यो सुरु गरिदिउँ त। आज हामी हाँस्ने मोडमा छौँ है त। डिस्क्लेमर हेरौँ है गाइजहरू, डिस्क्लेमर राम्रोसँग।
प्रचण्डलाई भोट नहाल भन्ने तपाईँहरू आज त्यही प्रचण्डको पछि लाग्नुहुन्छ।
आज ल कहाँ नै पछि लागेर देखाएको छ
गत निर्वाचनमा तपाईँले के भन्नुभएको थियो? पुराना उम्मेदवारलाई, पुराना पार्टीको उम्मेदवारलाई हराउ भन्ने तपाईँ होइन?
अनि पछि
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हराउनुपर्छ भनेर क्याम्पिङ गर्ने तपाईँहरू होइन?
तपाईँ इन्टरभ्यू लिन लागि दिनला?
तपाईँको पार्टीका नेताहरू कहिले शेरबहादुर देउवा कहाँ जान्छन्? अहिले त्यही केपी शर्मा ओली चाहियो तपाईँहरूलाई फेरि। अनि गजबको पार्टी रहेछ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो भनाइ चाहिँ त्यतातिर हो क्या। हरिजीले भन्नुहोस् अब, तपाईँ भन्नुहोस्।
अँ भन्दिनँ, मरे नि भन्दैन, तपाईँ नै भन्नु।
नक्कु जेलमा उम्मेदवारहरूलाई लिएरै जानुभयो होइन, रविजीसँग सबैको अन्तर्क्रिया भयो होइन? भयो,
भयो, कहाँ लैजानु पर्ने थियो? बालकोट?
राम्रो काम गर्नुहोस् न।
नराम्रो गरे चाहिँ यो चाहिँ गरे हरिढकाले नराम्रो यो चाहिँ यो 3 वर्षमा गरे भने ट्याक्कै एउटा भन्नुहोस् त।
अब
हरि ढकालै हाम्रो काका है, फेरि राम्रो काम गरे काका, नराम्रो काम गरे
संसदमा तपाईँहरूले 3 महिनादेखि अवरोध गर्नुभयो, त्यो राम्रो काम भयो त पार्लियामेन्ट सिस्टममा?
भिजिट भिसाको नाउँमा मान्छे बेच्नु चाहिँ राम्रो काम हो त?
नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
म जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो, त्यो जथाभावी भने चाहिँ के हो?
तर हाम्रो हरि ढकालज्यूले चाहिँ पार्लियामेन्टमा चाहिँ ट्याक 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 बोल्छ नि, तर मैले हेरेको छु।
पासपोर्ट दुई दुईवटा बोकेर एउटा व्यक्तिले, त्यस्तै व्यक्ति अहिले पनि जेलमा 5 जना छन्, त्यो पनि त्रुटि थियो अथवा के थियो?
यो नागरिकता र पासपोर्टका प्रश्नहरू यो 2.5 वर्षमा कुन चाहिँ स्टुडियोमा कति निक्लेन होला?
सर सुन्नु न, मैले भन्नु जुन कुरा गलत थियो त्यो कुरा गलत थियो कि थिएन भनेर प्रश्न सोध्न पाइन्छ कि पाइँदैन?
यो त सुन्नु पर्खिन होइन, मैले भनिसकेँ है, भनिसकेँ।
हो।
यो स्टुडियो बिहानदेखि बेलुकासम्म समाचार नबजाउँ, रवि लामिछाने मात्रै बजाउँ, रवि लामिछाने मात्रैका समाचार बनाऊ, त्यो मात्रै गरौँ, डिबेट त्यो मात्रै चलाउँ, कति चलाउँ भने नि 6 महिना चलाउँ अनि प्लिज बन्द गरौँ कि
तपाईँको पार्टी सभापति अहिले देशको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँले नैतिकता प्रदर्शन गर्न सक्नुभयो?
सक्नु।
प्रश्नहरू उठेको छ नि होइन संसदमा।
प्रश्नहरू नउठ्ने नेता रामलाई प्रश्न उठ्यो, भगवान् श्रीरामका प्रश्नहरूको बारेमा भन्नुहोस् त।
तपाईँ एमालेकै नेता हो नि त, पहिला त
पर्खिनु त्यो त
पोलिटिसियन भइसकेपछि धमासँग यसरी बोल्न सक्ने चाहिँ हुनुपर्छ है। तर
पूर्व नेता
तपाईँ एमालेको पछि लाग्यो, सुरेन्द्र पाण्डेको पछि लाग्यो,
हो, त्यो त पूर्व नेता, अहिले होइन है।
सुरेन्द्र पाण्डेको चाकरी पनि गरे हो तपाईँले, है ढकालले विगत।
सुन्नु पर्खिनुहोस् पर्खिनुहोस्, चागडी किन गर्छु? चागडी गरे भए चुनावमै उठ्दिनँ, कस्तो कुरा गरे भने घन्टा काम गरे।
तर गगन थापाले त तपाईँलाई थाहा संसदमा त तपाईँको पार्टी
अहिले यतापट्टि अब कस्तो के भने के अरे अनएक्सपेक्टेडली यहाँ गगन दाईको लागि नै यहाँ भोट आउनेवाला छ अब मान्छेहरूबाट, किनकि अब काङ्ग्रेसबाट अफकोर्स अब गगन दाई आएपछि अब केही त अब यो शेरबहादुर देउवाको पालोको भन्दा त अलिकति राम्रो हुन्छ भन्ने आश छ सबलाई, त्यही भएर अब बेसी के हुन्छ।
सभापतिमाथि त आक्रमण गर्नुभयो, कटाक्ष गर्नुभयो, सरकारी ठगी प्रकरणको प्रमाण पनि दिनुभयो।
ए बाबा, त्यो प्रमाण चाहिँ अनि हिजो अघिल्लो दिन चाहिँ किन नदिए अरे? अघिल्लो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो उहाँहरू? अघिल्लो दिन भनेको हामी सरकारमा जानु अघिल्लो दिन, बुझ्नुभयो नि, कहाँ हुनुहुन्थ्यो?
ए केटाहरू ब्याड बोय कम्पनी
यो देशको महारोग भनेको भ्रष्टाचार हो।
गाह्रो छ नि गर्न त, शीर्ष नेताहरूलाई कसरी पक्रिने, कसरी कारवाही गर्ने?
यो रोगको गाह्रो छ भने छोडिदिनु। तपाईँ कहाँ यो कार्यक्रममा आउन नि कम्ती गाह्रो थियो मलाई, यति धेरै सेड्युल मिलाएर के गरेर यति बजे बोलाउनु भएको छ लोकप्रिय कार्यक्रम, तपाईँको कार्यक्रम मिस नगरौँ भनेर यति धेरै मिलाएर आउनु होस् भनेर सोधेको भए त गाह्रै हुन्थ्यो होला नि त।
चले गण्डकी अञ्चले।
जसरी सभापति लामिछानेलाई कारागारमै गएर 9 जना आकांक्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त? यहाँ
बाहिर दामी देखिरहेको थियो चाहिँ सनसेट हुन लाग्यो। कति बज्यो? ए मेलबोर्नमा 9 बजे, बेलुकाको 9 बजे सनसेट हुन्छ।
यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट?
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई यस्तो एपको बारेमा भन्न गइरहेको
देशको भनाइ।
ए प्रश्नहरू
तर केपी शर्मा ओली जस्तो सुझबुझ भएको नेतै छैन अरे देशमा, एमालेको भनाइ।
ए एमालेको भनाइ हो नि त, आम नागरिकको होइन क्या।
एमालेको त भनाइ पनि यति साह्रो हुन्छ कि आम आम के अरे आम मान्छेहरूलाई त्यो सुन्दैमा इरिटेट लाग्ने। अहिले के अरे नो ओली ओली के नो ओली ओन्ली बालेनवाला ट्रेन्ड खतरा चल्दैछ होइन। सुरु गरेको चाहिँ महेश बस्नेतले हो। अब राम्रो काम जति चाहिँ ओली अनि नराम्रो काम जति चाहिँ बालेनवाला। अनि त्यसमा अहिले मान्छेहरूले गर्न थालेका छन् कि नो ओली ओली ओन्ली बालेन भनेर। अफकोर्स ओन्ली बालेन नि।
सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु मैले, सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन? हामीले हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ।
तर गाली गरे पनि फरक नपर्ने हो यो।
बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ।
ए यो वाला त इपिकमा छ यार।
सुरुमै गाई जात्रा भन्नुहुन्छ के कसरी भयो?
त्यही हो त, तपाईँले राम्रो मान्छे उम्मेदवार तोकेको भए स्वतन्त्र व्यक्ति
डाक्टर लेखजङ थापा कसरी नराम्रो तपाईँको अगाडि?
नागरिक उन्नति पार्टीको मान्छे होइन, रेशम चौधरीको पार्टीको मान्छेलाई उम्मेदवार बनाउनु भएको छ।
कहिले? यो अनि के म सुन, ए पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, ए यो अनि के मङ्गल ग्रहबाट ल्याउने?
तपाईँहरूले चाहिँ
अय्यो,
स्वतन्त्र व्यक्ति, राम्रो व्यक्ति, देश बुझेको।
अनि लेखजङ, डाक्टर लेखजङ थापालाई तपाईँले नराम्रो के कर्कलोबारी फाँडिदिनु भएको थियो तपाईँको लेखजङले? भोडो जङ्गिनु झोकिनु भएको
तपाईँको पार्टीमा कति मान्छे थिए नयाँ मान्छे? पुस्ता आएको थिएन?
होइन। यो 3 वर्ष भयो पार्टी बनेको।
12 जनाले तपाईँको पार्टीमा दरखास्त दिएको होइन?
बोल्न दिनुहुन्न नि तपाईँ, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, बोल्दै बोल्दैन।
हरिजी भन्नुहोस्।
यो जनताका लागि सूचना प्रदान गर्ने कार्यक्रम हो, सुसूचित पार्ने तपाईँको लोकप्रिय कार्यक्रम हो भनेको अदालतको प्रक्रिया।
तर गृहमन्त्री बन्ने बित्तिकै उहाँले भन्नुभयो होइन मैले ठुलो माछा समातेँ भनेर।
गृहमन्त्रीले छोड्नुभयो भन्न मिलेन। अनि समात्या त हो नि, ठुलै त हो नि।
तपाईँको पार्टीको कार्यवाहक
के हो हाम्रो हरिहरि ढकालले त सब यो के ऋषि दाईसँग त गरेछन् कि क्या इन्टरभ्यू नि।
अध्यक्षको आजको दिनमा चाहिएकै छैन।
चाहिएकै छैन अहिले कार्यवाहक चाहिएको छैन। हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँसँग नियमित सम्पर्कमा।
डिपी अर्याललाई दिने सहमति भएको होइन।
कसले भने? तपाईँहरूले भने, मिडियाले भने, हाम्रो चाहिँ भएको छैन।
खत्तम, बाई बाई।
काङ्ग्रेस एमाले माओवादी छोडेको मान्छे मात्रै छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा?
अनि कहाँ ल्याउने? मङ्गल ग्रहमा मान्छे छ? ए बाबा, हामीले कस्तो झोला बोकेका छौँ? काम गर्ने हो
अहिले तपाईँहरूले प्रचण्डको झोला बोक्नु भएको छ, केपी शर्मा ओलीको झोला बोक्नु भएको छ।
प्रचण्डको। अनि अर्को चिज, त्यो हामी हट्दै हो भने हाम्रो झोला हामीले प्रचण्ड बोकेका हुन्छ कि प्रचण्डले चाहिँ हाम्रो बोकेका हुन्छ?
अनि तपाईँले एउटा प्रश्न खडा गर्नु भएको छ होइन, अहिले गठबन्धन टुट्दैन फुट्दैन भनिरहनु भएको छ तपाईँले।
हामीले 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 फुट्नलाई त के हो र? यो ढलान घर त फुट्छ, यो सैद्धान्तिक रूपमा बनेको कागजको दस्तावेज हो।
ऋषि दाई पछाडि बसेर मुसु मुसु हाँस्छन् कि आफ्नो इन्टरभ्यूमा पछाडि।
ढलान घर त फुट्छ, यो सैद्धान्तिक रूपमा बनेको कागजको दस्तावेज हो। त्यहाँ दुईजना मान्छेको नाम थाहा छैन हामीलाई।
तर तपाईँहरू कहाँ हुनुहुन्छ? लिपि लिम्बूको बारेमा तपाईँहरू बोल्नुहुन्न, तपाईँको पार्टी।
ल हामीले बोल्दा तपाईँहरू के हुँदो रहेछ अचम्म क्या। हामीले बोलेका कुरामा चाहिँ ऋषि धमलाकोमा कहाँ प्लेनमा चढ्नु हुँदो रहेछ कि कानमा इयरफोन लाउनु हुँदो रहेछ कि?
उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी मेरै डिजाइनमा चाहिँ ग्रान्ड डिजाइनमा बनेको भनेर।
अनि के गर्ने त अब? इष्ट देवता मानेर एउटा मन्दिर राखेर पूजा गर्ने? त्यो हो भने तपाईँको स्टुडियोको यतापट्टि लिएर राखेर पूजा गर्नुहोस्।
जीबी राईलाई समात्न सकिएन, तपाईँहरू बोल्नुहुन्न क्या?
ए
ए ल हेर त फेरि आजभन्दा अलि अगाडि चन्दा म्यामले बोल्नु भएको छ, अलि अगाडि यो बिचमा एकचोटि तपाईँले पुरानो अलिअलि आस्था राख्ने दलतिरको दुईवटा मात्र अलिअलि भनेको
जीबी राई होइन,
आस्था राख्ने।
छु क्या, सबै भने होइन क्या, फेरि किन डरायो क्या अलिअलि आस्था राख्ने भने
ऋषि धमला कुनै पनि दलमा छैन क्या, होइन।
योपालिबाट त ऋषि दाई नि दलमा छन् जस्तो लाग्यो मलाई। के अरे हाम्रो एलिजा भाउजूवालामा ऋषि दाई छन् क्या हो जस्तो लागेको छ मलाई।
मात्र अलिअलि भनेको छु क्या, सबै भने होइन क्या, फेरि किन डरायो क्या अलिअलि आस्था राख्ने भने।
ऋषि धमला कुनै पनि दलमा छैन क्या, होइन।
प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ।
ओइ ढल्यो ढल्यो भयो भयो वडा घर।
मर्यादा पालक साथी सँगसँगै
ओए हाम्रो विराज दाई है, विराज दाई खेलकुद मन्त्री हुँदा चाहिँ हल्का पनि राम्रो भइरहेको थियो कि, धेरै राम्रो गर्नु दिएन नि त्यतिखेर। जे होस्।
मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो। फेरि मसँग फेरि तेस्रो भाव है। अनौठो लागेको छ तरिका देखेर। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा।
त्यही त, यही होइन बात।
रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभा
सरी, सविता गौतम दिदीको स्ट्याटस चाहिँ अलिकति चित्त नबुझ्ने आउँछ तर।
जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
सही सही सही, टेबल ठोटाम न। यो स्पेन भ्रमणको मलाई याद छ कि रियल मड्रिड के अरे मड्रिडमा गएर अनि केपीले फोटो खिचेको होला। त्यसपछि मड्रिडको डाउनफल सुरु भयो कि अहिले एम्बापे साम्बापे को को आयो तर केही हुन सकिरहेको छैन। किन हो त्यही एउटा फोटोले गर्दा। गएर हेरौँ गएर अनि नो बालेन के अरे नो बालेन यस ओली हो कि त्यस्तै के फर मड्रिड डाउनफल भनेर के अरे स्ट्याटस हाल्दैन।
मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
गजब बेइज्जती।
हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन।
है दाइ
संख्या पुगेन हजुर, यसपल्ट संख्या पुगेन। संख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा संख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
84 कुर्नु परेन। अब हामीले अब हाम्रो आइसी चुनाव अब कति महिना बाँकी छ त्यो गाइज। अब हाम्रो यो स्याभेज हाम्रो सुरुमा पर्वत बस्नेतलाई thank you भनौँ फेरि, किनकि फर the video होइन। अब यो यत्रो कलेक्सन गर्नु, यत्रो खोज्ने इरिटेटिङ काम नै हो, त्यही खोज्नु भएको छ। र अब हाम्रो यो आज यो स्वतन्त्र हाम्रो पार्टी भइहाल्यो, बालेन दाई आज गएर पार्टीमा दर्ता हुनुहुन्छ। इलेक्सन पछि नै त्यो अब इनकेस हारियो भने त्यो पार्टी छोडेर यताउति भन्छ ज्या हुन्छ, तर सँगै मिलेर राम्रो भयो भने चाहिँ राम्रै हुन्छ होइन। जे होस् म बालेन दाइले गर्दा भयो नि अब यो घन्टी नै भन्नु पऱ्यो म। त्यही हो। अब यति भन्दैमा see you next reaction video. अब यही हो, पोलिटिक्सको धेरै आउँछ आजकल, because why not. ल त्यही हो है त, सी you, by.